विशेष रूपमा भन्नुपर्दा त म 7 वर्षको थिएँ अरे।
ए अँ
सानैदेखि स्कुलहरूमा जाँदाखेरि त्यस्तो जस्तै मठ मन्दिरहरूमा जाँदाखेरि काँप्थेँ अरे।
अँ
जस्तै अब मैले अहिले देवी देउतालाई सोध्छु, भगवान्लाई सोध्छु कि अब धेरै जसो अहिले अब सामाजिक सञ्जालमा माताहरू त्यस्तो कामेको देखिन्छ नि त, प्रायः जसो देखिन्छ।
हो
अनि सोध्छु कि म मातालाई किन यसरी कम्प दिनुहुन्छ माता, एउटा मतलब केही अद्भुत शक्ति मतलब मान्छेलाई पनि हुन्छ नि त, त्यो हेर्दाखेरि नि ए अँ हो रहेछ भन्ने जस्तो दिनु न। अब मान्छे अब अहिले त धेरै जसो सत्य शक्ति भन्दा पनि मान्छेहरूले अब एउटा राम्रो शक्तिलाई चिन्न पनि मान्छेहरूलाई गाह्रो भइसक्यो कि अब भनेर भन्छु नि, सोध्छु मैले आमालाई। पुर्खौँदेखि चलिआएको र एउटा मान्छेले छुट्याउने भनेको पहिल्यैदेखि देवी देउताको नाममा कम्पो अरे कि। अब हरियाणा कहाँ हो मलाई थाहा पनि छैन।
हजुर। तपाईँलाई सानैमा?
सानै 11 वर्षदेखि नै जब काँपे त्यो जहाँ मेरो ठाउँ छ त्यहाँको मान्छे धेरैजनाहरूलाई पनि थाहा छ यो कुरा।
ए अँ
म यस्तो भनेको अब हरियाणा भन्ने अब हामीलाई के थाहा, इन्डिया काठमाडौँ त नचिन्ने मान्छे, अब गाउँमा त्यही पनि सुर्खेतमा हो मेरो घर।
हो
त्यति भनेपछि जब भद्रकालीको मन्दिरमा लिएर मलाई फेरि त्यस्तो कस्तो भनेपछि अरू बेला त्यति गाह्रो नहुने माताले जब यो नवरात्रको टाइम आउँछ त्यति बेला मलाई जति बेला अनि औँसी पूर्णिमाको टाइममा गाह्रो हुने बेसकन जागिर खाँदाखेरि पनि कस्तो हुने भनेपछि म त्यो अब छुइछाइ अफिसमा धेरैजना मान्छेहरू हुने, छुइछाइ हुने, म बिरामी हुने कि धेरै जसो बिरामी जस्तै डिप्रेसन जस्तो बनाइदियो क्या मलाई त देउताले।
अँ ए
अनि 22 वर्ष भएँ, जब कि 22 वर्षसम्म थाहा नै भएन देउता छ छैन, मतलब शरीरमा देउता छ त आफूलाई उ हुन्छ, तर जस्तै काम नै यताउता चाहिँ थाहा भएन। त्यस्तो गर्यो यसले, अब यसै गरेर उ गर्यो भने आजको 7 दिनमा अब यसलाई मैले सकाउँछु भनेपछि त डर लाग्यो, फेरि छोडेँ।
अँ अँ
हुँदा नि अब त्यो माछा मासु खाँदाखेरि त्यत्रो 1-1.5 वर्षसम्म ब्लड आएको मान्छे त्यो मासु छोडेदेखि छैन।
घटना
रियल घटना 10-11 वर्षसम्म बिहोस भएर खालि बिहोस हुने ढल्ने, परिवारमा पनि खर्च पनि धेरै हुने, मतलब सन्चो पनि नहुने, त्यस्तो मान्छेहरू आएर 10-12 दिन बसेर पनि यहीँ आएर बसेर एकचोटि आमा छोरी आउनुभयो, आमा चाहिँ रुँदै आए।
हो। यहीँ आएर उपचार गरेर
पछि त्यो मान्छे जब सन्चो भयो नि मेरो न्युजमा हेरेर फेसबुकमा हेरेर, अनि धेरैजना मान्छेहरूको बाहिरतिर टाढा टाढादेखि रुँदै फोन गरेर यहाँ आएर हाम्रोमा सन्चो भयो नि। अनि मैले दोस्रोचोटि यसो सम्झेँ, मैले भगवान्लाई नि भनेँ कि एउटा मैले सत्य कर्म गरेको रहेछु, एउटा कसैका लागि राम्रो, कति तडपिएको छ मान्छे त्यस्तो केसमा नपरी कसैलाई पनि थाहा हुँदैन नि त मान्छेलाई, जब आफूमा पर्छ अनि थाहा हुन्छ कि मान्छेलाई। बहराइन भन्ने देशमा हुनुहुँदो रहेछ, नाम चाहिँ म फ्ल्यास गर्दिनँ, उहाँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
हजुर।
उहाँको चाहिँ यता झापातिरको केटीसँग लभ परेछ, 4 लाख रुपियाँ पैसा पनि ऊ केटीलाई दिनुभयो, घरमा चाहिँ पैसा नपठाउने अनि उता केटीलाई चाहिँ पैसा पठाउने।
अफेयर चल्यो उता केटीलाई पठाउने।
अनि घरबाट फोन सोन गर्दाखेरि पनि अब हुन्छ नि पैसाहरू यताउता, म भन्ने कि कति सजिलै यसरी गर्दिनँ, म यससँग जान चाहन्न, मेरो बालबच्चालाई चाहिँ म हेर्छु माता, केटीसँग चाहिँ म हुन्छ नि बुढीसँग चाहिँ म बस्दिनँ, अब जो आफूसँग बोल्छ त्यो झापाको केटी उसँगै बिहे गर्न चाहन्छु, मिलाइदिन्न भनेर फोन गर्नुभयो।
अँ
मैले पहिलो सुरुमा त उहाँलाई कराएँ, बाबुआमा उसको छुट्दैन नि त, मलाई चाहिँ मेरो मनमा त यस्तो लाएर पाप गरेँ या धर्म गरेँ या त पुण्य गरेँ मैले, त्यो चाहिँ मैले उनीहरूलाई चाहिँ झापाको केटीलाई चाहिँ छुट्याएर दुईजनालाई चाहिँ मिलाएँ।
ए
तडीदेखि यता मेलम्चीदेखि अनि यता नवलपरासीदेखि हेटौडादेखि धेरैजना मान्छे आएर उहाँहरूको राम्रो भयो, सन्चो भयो नि। त्यो देखेर चाहिँ कसैको लागि राम्रो हुन्छ भने त्यसको लागि किन पछि हट्नु भनेर हो, त्यस्तो मिडियाबाजी नै भनेर चाहिँ त्यस्तो छैन मेरो।
दर्शकबिन, यतिखेर हामी चाहिँ माता विष्णु वैष्णवीजीको चाहिँ कोटी भनौँ या पूजा स्थल भनौँ के भनौँ होइन, उहाँलाई चाहिँ आज हामी भेट्न आइपुगेका छौँ उहाँको स्थानमा। आउनुहोस्, उहाँलाई चाहिँ यो सम्पूर्ण मिडियामा स्वागत गरौँ। नमस्ते माता,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुरको?
ओके, तपाईँ माता, तर तपाईँको र मेरो फोनमा कुराकानी हुँदाखेरि छ नि, जस्तै माता भन्ने बित्तिकै अलिकति एजेडै हुनुहुन्छ कि हुन्छ नि, त्यो चाहिँ ठ्याक्कै मेरो दिमागमा अथवा चाहिँ कल्पनामा थियो कि झट्ट तपाईँलाई हेर्दा तपाईँ भर्खरकै हुनुहुँदो रहेछ है।
हजुर हजुर, अब भगवान्ले दिएको आशीर्वाद हो, भएकै छु। हजुर,
कति वर्ष हुनुभयो माता?
नखुलाउँ कि खुलाउनै पर्ने।
होइन, भनिदिँदा फरक पर्दैन नि।
म 26 भएँ।
ए 26 वर्ष।
हजुर
यो कलिलो उमेरमै है, कलिलो नै भने मैले होइन, मभन्दा धेरै कान्छी हुनुहुँदो रहेछ, लगभग 10-12 वर्षै कान्छी हुनुहुँदो रहेछ।
हजुर हजुर,
यो माता बन्ने रहर थियो कि अथवा हुन्छ नि साँच्चीकै तपाईँमा चाहिँ शक्ति उत्पन्न भयो कि माताको आशीर्वादले, के हो माता, अलिकति प्रश्न पारिदिनु न।
मलाई त रहर भन्दा पनि एउटा बाध्यता जस्तो लाग्छ। हुन त बाध्यता पनि लिनु भएन, एउटा भगवान्ले गर भनेर दिइसकेपछि हामीले गर्नुपर्ने हुन्छ, तर त्यस्तो रहरै भनेर चाहिँ गरेको होइन।
ए कसरी तपाईँमा माता चाहिँ कसरी आयो?
हजुर। विशेष रूपमा भन्नुपर्दा त म 7 वर्षको थिएँ अरे।
ए
सानैदेखि स्कुलहरूमा जाँदाखेरि त्यस्तो जस्तै मठ मन्दिरहरूमा जाँदाखेरि काँप्थेँ अरे। जस्तै अब मैले अहिले देवी देउतालाई सोध्छु, भगवान्लाई सोध्छु कि अब धेरै जसो अहिले अब सामाजिक सञ्जालमा माताहरू त्यस्तो कामेको देखिन्छ नि त, प्रायः जसो देखिन्छ।
हो।
अनि सोध्छु कि म मातालाई किन यसरी कम्प दिनुहुन्छ माता, एउटा मतलब केही अद्भुत शक्ति मतलब मान्छेलाई पनि हुन्छ नि त, त्यो हेर्दाखेरि नि ए अँ हो रहेछ भन्ने जस्तो दिनु न। अब मान्छे अब अहिले त धेरै जसो सत्य शक्ति भन्दा पनि मान्छेहरूले अब एउटा राम्रो शक्तिलाई चिन्न पनि मान्छेहरूलाई गाह्रो भइसक्यो क्या अब भनेर भन्छु नि, सोध्छु मैले आमालाई। पुर्खौँदेखि चलिआएको र एउटा मान्छेले छुट्याउने भनेको पहिल्यैदेखि देवी देउताको नाममा कम्पो अरे के।
ए
त्यो भएर म 7 वर्षको हुँदादेखि नै सानैदेखि, अब त्यति बेला त बोल्न पनि के जान्थेँ होला 7 वर्षको, अब मलाई अनुभवै छैन मतलब।
हो।
त्यस्तो बेलादेखि नै शरीरमा एउटा शक्ति आएर 7 वर्षदेखि नै स्कुलहरूतिर जाँदाखेरि पनि काम्ने, बिरामी हुने, धेरै जसो बिरामी हुने म, माछा मासुहरू मुखमा हाले नि भोमिट गर्ने त्यस्तो गर्थेँ अरे बच्चैदेखि।
ए
त्यसपछि 7 वर्षदेखि त्यस्तै भइसकेपछि 11 वर्ष जब म बोल्न थालेँ, मैले आफै भनेको छु क्या, मैले के भनेको छु भनेपछि जस्तै देवीको जब सती माताको अङ्गपतन भयो, अङ्गपतन भएपछि 108 शक्तिपीठमा 8औं नम्बरको शक्तिपीठ जुन भद्रकाली माता जहाँ इन्डियाको हरियाणामा अवस्थित छ भन्नुभयो। अब हरियाणा कहाँ हो मलाई थाहा पनि छैन।
हजुर। तपाईँलाई सानैमा?
सानै 11 वर्षदेखि नै जब काँपे त्यो जहाँ मेरो ठाउँ छ त्यहाँको मान्छे धेरैजनाहरूलाई पनि थाहा छ यो कुरा।
ए
म यस्तो भनेको अब हरियाणा भन्ने अब हामीलाई के थाहा, इन्डिया काठमाडौँ त नचिन्ने मान्छे, अब गाउँमा त्यही पनि सुर्खेतमा हो मेरो घर।
हो।
त्यति भनेपछि जब भद्रकालीको मन्दिरमा लिएर मलाई फेरि त्यस्तो कस्तो भनेपछि अरू बेला त्यति गाह्रो नहुने माताले जब यो नवरात्रको टाइम आउँछ त्यति बेला मलाई जति बेला अनि औँसी पूर्णिमाको टाइममा गाह्रो हुने बेसकन। अनि पछि त्यति भएपछि आमाले नै स्वयं अब मेरो मम्मीहरूले नै भन्नुभयो कि अब माता अब मैले जन्म दिए पनि हजुरकै सन्तान हो, फेरि मेरो जट्टा परिहाल्यो, केस जट्टा पर्यो।
ए
त्यति भएपछि 2-3 चोटि काटेँ मैले, काट्दाखेरि म बिरामी भएँ।
जट्टा भनेको लट्टा पर्ने, डल्लो पर्ने।
हजुर हजुर, केस आफसे आफ जट्टा पर्न थाल्यो, जति काटे नि नहुने, जति काटे नि नहुने।
ए
अब मलाई पनि कस्तो लाग्थ्यो, अब भन्दा मान्छेले अब यस्तो भन्छ नाटक गर्यो हेन तेन, तर राम्रो भएर मतलब हुन्छ नि आफ्नो केसलाई सलक्क पारेर राम्रो भएर हिँड्नमा कसलाई मन लाग्दैन, जट्टा परेर अब त्यो पुरै त्यस्तो भइहाल्ने, केसै राम्रो नलाग्ने।
हो हो।
रुन्थेँ म त कतिचोटि रुन्थेँ अरू साथीहरूलाई देखेर, त्यस्तो भइहाल्ने। 2-3 चोटि काट्यो। अनि पछि बाह्र हालिदिनु भयो। यहीँ दाङको भालुबाङमा एकजना हुनुहुन्छ माता, भद्रकालीकै मन्दिरको माता हुनुहुन्छ, उहाँलाई काहीँ सन्चो भएन मलाई, त्यहाँ लगेपछि उहाँले नै बाह्र हालिदिनु भयो। अब हुन्छ, अब यो जबसम्म उसको पढाइ करियर पुरा हुँदैन तबसम्म चाहिँ हजुरहरू अब हजुर माता अब आफ्नो स्थानमा बस्दिनु भनेर बाह्र बाँध्ने भन्छ शरीरलाई। बाँधेपछि मलाई केही भएन, 22 वर्षसम्म केही पनि भएन।
ए
अनि मैले जब पनि मैले जागिर पनि खाएँ, सरकारी जागिर खाएँ 4-5 वर्षै।
ए तपाईँ सरकारी जागिर खाएको मान्छे?
हजुर हजुर खाथेँ।
ए कुन पदमा, कुन केमा खानुभएको
अब त्यो चाहिँ नखुलाम, मतलब थाहा पाउने थाहा पाएकै छ। सरकारी जागिर नेपाल सरकारको जागिर खाएँ।
ए
जागिर खाँदाखेरि पनि कस्तो हुने भनेपछि म त्यो अब छुइछाइ अफिसमा धेरैजना मान्छेहरू हुने, छुइछाइ हुने, म बिरामी हुने कि धेरै जसो बिरामी, जस्तै डिप्रेसन जस्तो बनाइदियो क्या मलाई त देउताले।
ए
अनि 22 वर्ष भएँ, जब कि 22 वर्षसम्म थाहा नै भएन देउता छ छैन, मतलब शरीरमा देउता छ त आफूलाई हुन्छ, तर जस्तै काम नै यताउता चाहिँ थाहा भएन बाँधेपछि शरीर। जब बिहे गरेँ मैले, बिहे गर्नुभन्दा अगाडिसम्म पनि थाहा भएन, जागिर खान्जेलसम्म पनि गाह्रो त गाह्रै हुन्थ्यो। पछि बिहे गरेपछि कस्तो भयो भनेपछि अब मैले त माछा मासु नखाएको मान्छे, म पहिल्यैदेखि खान्थेन। जब बिहे गरेँ बुढो अब घरमा आइसकेपछि परिवारले खान थाल्नुभयो, मैले अब जे भने बुहारी पकाउन थालेँ।
हो। पकाउनु छुन परिहाल्यो।
पकाइ त्यो पकाउँदा पकाउँदा स्मेलले मतलब मलाई राम्रो लाग्न थाल्यो, कस्तो हुँदो रहेछ यो भनेर मतलब खाँदा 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 मलाई इन्ट्रेस्ट भयो क्या।
चाख्नुभयो।
पहिला पहिला त्यो काँचो देख्दा घिन लाग्ने, पछि चाहिँ इन्ट्रेस्ट भयो खाँदा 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 मैले 1-1.5 वर्षसम्म खान थालेँ, मासु खाएको 6 महिनामै मुखबाट ब्लड आयो, मेरो नाक मुखबाट ब्लडै आयो कि।
ए
त्यो प्रमाण पनि छ मसँग, देखाउनु भने पनि देखाउँछु म। हस्पिटलमा पनि गयो, केही देखिँदैन, खायो, मैले मासु खान पनि छोडिनँ, मतलब ब्लड पनि आइरहेछ, डर पनि लाग्यो, हस्पिटलमा नि गयो, केही पनि समस्या नै छैन। अनि 1 वर्ष हो कि 1.5 वर्ष भएको थियो त्यस्तै बमिट भइरहेछ, मैले मासु खाइरहेको छु, लापरवाही गरेँ मैले। अब त्यति बेला 11 वर्षको सानो, त्यसपछि देउताको ध्यान भएन, केही भएन।
हो।
अनि ठुलो भएपछि त्यो देउताले नमान्दो रहेछ शिरमा बसिसकेपछि, कि त्यसलाई उतार्नै पर्ने रहेछ कि भने देउतालाई स्थान दिनुपर्ने रहेछ। पछि त आफै आएर यस्तो यस्तो गर्यो यसले, अब यसै गरेर उ गर्यो भने आजको 7 दिनमा अब यसलाई मैले सकाउँछु भनेपछि त डर लाग्यो, फेरि छोडेँ। हुँदा नि अब त्यो माछा मासु खाँदाखेरि त्यत्रो 1-1.5 वर्षसम्म ब्लड आएको मान्छे त्यो मासु छोडेदेखि छैन अहिले। अब के भन्नु, अब त्यो देउताकै आशीर्वाद हो। त्यो भएर भन्ने मान्छेलाई त अब बाध्य, अब नाटक गर्यो एन तेन भन्छ, तर भगवान् जस्तै भूत प्रेत छन् भने देवी देउता पनि छन्। अब त्यो बुझ्नेलाई हुनुहुन्छ भगवान्, अब हामीले त देखेको छौँ, अब नबुझ्नेलाई त्यही हो, अब मनअनुसार संसार देखिने त हो नि मान्छेको।
हो।
हजुर,
अनि ठ्याक्कै यो हुन्छ नि, जस्तै यो भगवान्लाई स्थान दिएर तपाईँ कहिलेबाट चाहिँ बस्नुभयो त?
यो स्थान दिएको त मैले मतलब धेरै भइसक्यो, तर यसरी आसन लगेको चाहिँ भर्खर भर्खरै हो। अब जब सरकार जागिरमा समस्या भयो, बिरामी भएको भई अनावश्यक काम नै त्यो छुइछाइहरू हुने, यस्तो फेरि शरीरमा शक्ति हुने मान्छेलाई जहाँ गयो त्यहीँ खान नमिल्ने, जहाँ पाए त्यहीँ हिँड्न नमिल्ने, हर कुराहरू पार्न पर्ने भएको कारणले अब
खास के हुन्छ माता, जस्तै छुइछाइको कुराहरू आयो नि, जस्तै अहिले त छुइछाइ त जस्तै पिरियड भएको बेलामा पनि त छेत्री बाहुनले बार्दैन नि त, जस्तै यो अवस्थामा कसरी थाहा हुन्छ माता, के हुन्छ खास शरीरमा तपाईँहरूलाई?
थाहा हुन्छ हामीलाई। यस्तो अब त्यो के हो है, भगवानको आशीर्वाद। अब मलाई चाहिँ कस्तो हुन्छ भनेपछि अब आफ्नो शरीरमा चाहिँ ऊ भयो एकछिन, सरी, आफ्नो शरीरमा चाहिँ पिरियड हुँदाखेरि चाहिँ त्यो देउताले सहँदो रहेछ। अब 7 दिनसम्म त म आसनमा आउँदिनँ है, म पनि अरू सरह नै भइसकेँ। यो अरूको छुइछाइहरू यताउता भयो भने आफूलाई गाह्रो बनाइदिँदो रहेछ कि, जस्तै फेरि त्यस्तै बिरामी भइहाल्ने, सुतिरहन मन लाग्ने, नराम्रो शक्ति जस्तै अशुभ शक्तिहरू शरीरमा प्रवेश हुने, नेगेटिभ इनर्जीहरू आउने, मन्दिरहरू देख्नै मन नलाग्ने, पूजा गर्नै मन नलाग्ने, त्यस्तो बनाइदिन्छ।
ए आलस्यता बनाउने हो, नेगेटिभ इनर्जीहरू आउने हो। ए ए त्यस्तो हुन्छ हो।
हजुर, त्यही नै हो।
ए जस्तै तपाईँलाई भेट्न आउने हुन्छ त एउटा आस्था हुन्छ नि त, जस्तै भेट्न आउनेहरूले चाहिँ यहाँ बढीमा चाहिँ के को उपचार गर्न आउनुहुन्छ?
हजुर हजुर, यस्तो छ। अब मैले अब कस्तो लाग्छ भनेपछि मलाई, म पनि स्वयं भगवान् नै होइन होइन, भगवान्लाई कसैले हामी जस्तो मनुष्यले भगवान्लाई मलाई जहाँसम्म लाग्छ धारण गर्न सक्दै पनि सक्दैन। एउटा भगवान्ले दिएको सानो शक्तिको मान्छे हामी, माताले दिएको एउटा आशीर्वाद हो। र आमाले अब जस्तो कि अब धेरै जसो भूत प्रेतहरू लागेको मान्छे हस्पिटलमा जाँदा नि अब सन्चै नहुने, रिपोर्ट पनि हेर्दा नर्मलै देखिने, आफूले चेक गर्दा केही नहुने, त्यस्तो खालको मान्छेहरू धेरैजना सन्चो हुनुभएको छ। कतिको घटनाहरू रियल घटना 10-11 वर्षसम्म बिहोस भएर खालि बिहोस हुने, ढल्ने, परिवारमा पनि खर्च पनि धेरै हुने, मतलब सन्चो पनि नहुने, त्यस्तो मान्छेहरू आएर 10-12 दिन बसेर पनि यहीँ आएर बसेर उपचार गरेर अहिले सन्चो भएको पनि छ कि, त्यो भएर राम्रो लाग्छ।
यहीँ आएर उपचार गरेर। ए राम्रो लाग्छ है।
हजुर, ठिकै छ।
जस्तै अहिले प्रतिस्पर्धाहरू पनि टन्नै छ होइन, जस्तै एक किसिम समाज पनि यस्तो छ कि अहिले माता बनेर चाहिँ कमाइ खाने भाँडो भयो भन्नेहरू पनि छन् नि त होइन। अलि भन्दाखेरि अलिकति खरो सुनेला, नमिठो सुनेला होइन, होइन अब त्यो छ माता, योलाई चाहिँ यहाँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ यो कुरालाई चाहिँ?
हजुर, अलि नराम्रो सुनिन्छ, यथार्थ चाहिँ त्यही हो। हजुर, अब त्यो विषयमा खासै जान मन त थिएन है, त्यो उहाँहरूकै के हो त्यो त मलाई थाहा छैन। म पनि एउटा सानो मान्छे हो होइन, मनुष्य हो।
हो।
मलाई त्यति ठुलो जज गर्नलाई भगवान्ले त्यो स्थान दिनुभएको छैन। तर मलाई कस्तो लाग्छ भनेपछि कतिपय त्यो जति पनि हुन्छ नि देखाउनुहुन्छ नि त्यो सामाजिक सञ्जालहरूमा, त्यो चाहिँ मलाई मन पर्दैन। भगवान्को शक्ति हो होइन। पहिला पहिला त मलाई कस्तो लाग्थ्यो भन्नुहुन्छ भनेपछि मैले पहिला सुरुमा आसन लिँदा मैले 1-1.5 वर्षसम्म देउतालाई काहीँ पनि देखाएन। अनि पछि मैले माताकै आग्रहमा आमालाई नै सोधेर, भद्रकाली मातालाई नै सोधेर, त्यति बेला पनि मलाई आफैलाई पनि पाप गरे जस्तो लाग्यो कि।
ए
सुरुमा इन्टरभ्यू लिँदाखेरि ओहो मैले गल्ती नै गरेछु क्या, मेरो देउतालाई मैले फ्ल्यास नगर्न पर्थ्यो मनमा लाग्यो। पछि जब यो मेलम्चीको केस होइन, उहाँहरूको परिवार पनि हुनुहुन्छ, उहाँको 6-7 वर्षसम्मै त्यस्तै बिरामी भएर कति ठाउँ लगाएर सन्चै नभएर 12-13 लाख पैसै खर्च गरेर बचाउनै नसकेर त्यस्तो भएर हस्पिटल जाँदा डिप्रेसन बन्ने, औषधि खायो बिहोस हुने, त्यस्तो यहाँ मेलम्चीको केस।
ए
एकचोटि आमा छोरी आउनुभयो, आमा चाहिँ रुँदै आए। पछि त्यो मान्छे जब सन्चो भयो नि, मेरो न्युजमा हेरेर फेसबुकमा हेरेर, अनि धेरैजना मान्छेहरूको बाहिरतिर टाढा टाढादेखि रुँदै फोन गरेर यहाँ आएर हाम्रोमा सन्चो भयो नि। अनि मैले दोस्रोचोटि यसो सम्झेँ, मैले भगवान्लाई नि भनेँ कि एउटा मैले सत्य कर्म गरेको रहेछु, एउटा कसैका लागि राम्रो कति तडपिएको छ मान्छे त्यस्तो केसमा, नपरी कसैलाई पनि थाहा हुँदैन नि त मान्छेलाई, जब आफूमा पर्छ अनि थाहा हुन्छ कि मान्छेलाई। अनि त्योबाट चाहिँ मलाई त्यो फ्ल्यास गर्न राम्रो लाग्छ, तर त्यो अनावश्यक कामेर त्यो भिडियो बनाएर त्यो देउता जति बेला पायो उति बेला मनलाई आउने त त्यो हुँदैन जस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरोमा चाहिँ भद्रकाली अलिकति मैले सकेन, अलि धेरै ठुलो शक्तिशाली नराम्रो शक्तिको मान्छे आएर मलाई नै असर पार्न लाग्यो भने देउताले स्वयं माताले नै आशीर्वाद दिएर त्यो हुन्छ, नत्र के भने नवरात्रिको टाइममा देवीको समय भएर हो कि किन हो, त्यति बेला शरीरलाई कम्प दिनुहुन्छ, अरू टाइममा हुँदैन मेरो त्यस्तो।
ए त्यसो जस्तै कि माता अब धेरै थरीका हुन्छन् होइन, अब म चाहिँ तपाईँलाई चाहिँ डक्टरै भन्छु कि, जस्तै क्लिनिकको छुट्टै डक्टर हुन्छ होइन, मनोविज्ञानको छुट्टै डक्टर हुन्छ होइन, तपाईँ पूजापाठ गर्नेलाई पनि माता भन्दा नि म चाहिँ एक किसिमले डक्टरै नै भन्छु कि।
हजुर हजुर
जस्तै तपाईँको ठाउँमा धेरै खालको आउनुहुन्छ नि, जस्तै कोही कोहीहरू यस्ता पनि हुन्छन् जो चाहिँ श्रीमान श्रीमतीबाट अलग हुन चाहने हुन्छ नि, अथवा चाहिँ मेरो चाहिँ लभ पारिदिनु माता फलाना केटीको भनेर फोटो लिएर आउने आउँछन् यस्तो?
हजुर, धेरैजना अहिलेको केस त धेरै छ। यो विदेश जाने जस्तै विदेशको योगहरू नभएको, अनि जस्तै बुढाबुढी अहिले मलाई एउटा कुरा कस्तो लाग्छ भने म सकेसम्म नेगेटिभ त्यो कसैलाई छुटाएर कसैको जस्तै बुढी अरू केटासँग लागेर बुढो अरू केटीसँग लागेर बालबच्चाको लागि पनि म तिनीहरूलाई जोड दिन्छु।
ए
अब भन्न त उनीहरूले यसलाई छुटाइदे मेरो बालबच्चा मतलब हुन्छ नि छुटाउन खोज्छ नि। मलाई कस्तो लाग्छ भने कुनै पनि बाबुआमा छुटेर बालबच्चाले दुःख नपाउनु, डिस्टर्ब भयो।
एकछिन माता।
त्यस्तो अहिले विदेशतिरको जस्तै विदेशको भिजाहरू लागेन माता, पति पत्नी बिचको सम्बन्ध राम्रो भएन माता, मतलब विदेशहरूमा गएको मान्छेहरूको घरमा बुढीहरू कन्ट्याक्ट बिन भएपछि धेरै धेरै आउँछ। अनि बच्चाहरू नभएको यस्तो केसहरू पनि आउनुहुन्छ, के हुन्छ कसो हुन्छ, अनि हातहरू हेर्नलाई नि आउनुहुन्छ, हस्तरेखा दशाकरहरू सबै म संस्कृत पढेको अलिअलि सबै आउँछ, त्यस्तोहरू नि आउनुहुन्छ।
ए हात पनि हेर्नुहुन्छ हजुरले? ए
तर कस्तो लाग्छ भने म त्यो हेरेर मात्र गर्छु, जस्तै कसैको सम्बन्धलाई बिगारेर त्यो पाप हुन्छ नि त कतिपय कुराहरू, जस्तै दुईजना राम्रै भएर पनि नै बुढी राम्रो भएर बालबच्चा हेरेको मान्छेलाई अरू केटीसँग लागेर यसको मन भाँच्दिन्न माता, म यसलाई छोड्न सजिलो हुन्छ भन्ने मान्छे नै आउँछ कि आउँछ।
त्यस्तो पनि आउँछ? ए
त्यस्तो मान्छेलाई चाहिँ अब के भन्नु, म झन् मिलाइदिन्छु त्यस्तोलाई,
ए मिलाइदिनुहुन्छ?
झन् मिलाइदिन्छु, सम्बन्धलाई बिगार्दिनँ।
अनि गाली गर्छन् होला नि त, जस्तै म मातालाई छोडिदिनु भन्ने आएको, माताले झन् मिलाइदियो भनेर केही भन्दैन न।
गाली कस्तो लाग्छ भनेपछि मलाई एउटा बिहे कि त मान्छेले सकेसम्म बिहे नै नगरोस्, छ धेरै छ।
त्यो घटना पनि भएको छ त्यस्तो? के थियो त्यो घटना अलिकति सुनाउ न।
कस्तो भयो भनेपछि केटी चाहिँ यता नेपालमै दुईवटा छोराछोरी, एउटा छोरा एउटा छोरी, केटी छोरी चाहिँ अहिले 12मा पढ्ने, बाबु चाहिँ अलि सानै थियो, मलाई फोटो देखाउनु भएको थियो।
ए
उहाँ चाहिँ विदेशको यता के ठाउँ बहराइन भन्ने देशमा हुनुहुँदो रहेछ, नाम चाहिँ म फ्ल्यास गर्दिनँ, उहाँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
हजुर,
उहाँको चाहिँ यता झापातिरको केटीसँग लभ परेछ, 4 लाख रुपियाँ पैसा पनि ऊ केटीलाई दिनुभयो, घरमा चाहिँ पैसा नपठाउने अनि उता केटीलाई चाहिँ पैसा पठाउने।
अफेयर चल्यो उता केटीलाई पठाउनु।
अनि घरबाट फोन सोन गर्दाखेरि पनि अब हुन्छ नि पैसाहरू यताउता, म भन्ने कि कति सजिलै यसरी गर्दिनँ, म योसँग जान चाहन्न, मेरो बालबच्चालाई चाहिँ म हेर्छु माता, केटीसँग चाहिँ म हुन्छ नि बुढीसँग चाहिँ म बस्दिनँ, अब जो आफूसँग बोल्छ त्यो झापाको केटी उसँगै बिहे गर्न चाहन्छु, मिलाइदिन्न भनेर फोन गर्नुभयो। मैले पहिलो सुरुमा त उहाँलाई कराएँ होइन, त्यस्तो राम्रो भएको घरबारलाई मान्छे घरबार बनाउनलाई कति सङ्घर्ष गर्नुपर्छ। भगवान्ले दुई सन्तान ईश्वरको वरदान, भगवान्ले एउटा आशीर्वाद दिएर त्यस्तो राम्रो सन्तान भएको मान्छे तपाईँ किन मती सकिएर त्यसरी किन बौलिएर हिँड्नु भएको छ, त्यस्तो नगर्नु। अब छोरी मान्छे हो, मान्छेको मन भट्काउँछ, लाग्छ, मनलाई बिगार्छ, त्यसो नगर्नु, आफ्नो पत्नीलाई माया गर्नुपर्छ, पाप हो त्यो त धर्मको काम होइन, पापको कर्म हो, यस्तो गर्न हुँदैन। अरू माताहरूले गर्नुहुन्छ भने जानु, म चाहिँ सक्दिनँ भनेर मैले धेरैसम्म गरेँ। उहाँले घरिघरि मेसेज गर्ने, कल गर्ने, के अरे नम्बर अनलाइनमा नभए नि नम्बरबाट नि कल गर्ने विदेशबाट, त्यस्तो गर्नुभयो। त्यति भएपछि हुन्छ ठिकै छ गरिदिन्छु नि त भनेर भने। अनि मैले मातालाई सोधिन्छ नि त देवी देवतालाई, उहाँको आदेश बिना त के नै हुन्छ र, असम्भव भन्ने केही पनि छैन भगवान्को आशीर्वाद बिना।
हो।
पछि मैले चाहिँ मलाई चाहिँ मनमा के लाग्यो भनेपछि यो कर्म गर्नुभन्दा बरु मिलाइदिएपछि त्यो केटी चाहिँ जान्छ, साइड लाग्छ, उनको त कमसेकम बच्चाले अब बाउले पति हुन त एउटा हिसाबले जस्तै कि सधैँ जिन्दगीभरि दुःख पाएर बस्नुभन्दा एक दिन दुःख पाएर साइड लाग्नु त्यो पनि ठिकै हुन्छ एउटा छोरी मान्छेको लागि।
हो।
तर कस्तो लाग्यो भने बालबच्चाको लागि एउटा बाबुआमा उसको छुट्दैन नि त। मलाई चाहिँ मेरो मनमा त्यस्तो लागेर पाप गरेँ या धर्म गरेँ या त पुण्य गरेँ मैले, त्यो चाहिँ मैले उनीहरूलाई चाहिँ झापाको केटीलाई चाहिँ छुट्याएर दुईजनालाई चाहिँ मिलाइदिएँ।
ए, अनि अहिले कस्तो छ उहाँहरूको?
फोन गर्नुभएको थियो, हजुरले त उल्टो गर्नुभएछ माता भन्थे।
ए हो?
अनि मैले गलत गरेँ त भनेको यस्तो हुन्छ कि मोहनी लगाएर मान्छेले अब अहिले त्यही त हो नि, कालो नराम्रो शक्तिको मान्छे त्यसरी बिगारेको पछि हेर्दाखेरि त्यस्तो रहेछ क्या, उताको केटीले नै त्यसरी जान्ने मान्छेसँग गएर उसको फोटो देखाएर त्यस्तो गरेको रहेछ।
ए ए
पछि यहाँबाट हामीले गराइसकेपछि एउटा अब जे भए नि के भन्छ नि असत्यले के भन्छ नि असत्य सत्यले असत्यको एक न एक दिन घुँडा टेक्नै पर्छ भने चाहिँ जस्तै कि जित सत्यकै जित हुन्छ नि त।
सत्यको भयो।
त्यो भएर अहिले चाहिँ अब छाँगाबाट खसे जस्तो भएँ माता, पछि चाहिँ अहिले राम्रो छ मेरो परिवार मिलाइदिनु भयो भनेर फेरि फोन गर्छन् कि अहिले।
ए
त्यही भएर एउटा गलत गएको गलत बाटो गएको मान्छेलाई हामीले गलतै गर्ने होइन कि उसलाई चाहिँ बरु सकेसम्म सही बाटो ल्याउँदा उसले आफूलाई नराम्रो भन्दा केही पनि त्यो चाहिँ नराम्रो उसले भनेर आफूले सहँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एक त तपाईँले हात हेर्ने कुरा गर्नुभयो फोटोबाट होइन, जस्तै मान्छेको अनुहारबाट नै रिडिङ गर्नुहुन्छ?
हजुर हजुर, फेसबाट भन्दा पनि चामलहरूबाट अनि हस्तरेखाहरूबाट हेर्छु म।
ए होइन, कसै कुनै कुनै माताले फेस रिडिङ पनि गर्नुहुन्छ नि,
हजुर, अब त्यो त उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ
त्यो के छ त्यसको प्रोसेस छुट्टै अध्ययन हुन्छ कि के हुन्छ माता खास?
अध्ययन भन्दा पनि अब त्यो थाहा भएन, म नहुने कुरालाई चाहिँ म भन्दिनँ होइन।
ए
अब मलाई चाहिँ भद्रकाली
होइन, कुनै कुनै माताले त्यो ढक्क लाएर नयाँ नौलो मान्छे आएपछि जस्तै आफूमा चाहिँ शक्ति नै आए जस्तो गरेर जस्तै आफ्नो अगाडि बसेको त यस्तो उस्तो भनेर भन्छ नि त, त्यस्तो चाहिँ यहाँलाई हुन्छ कि हुँदैन भन्न खोजेको?
हजुर, अब त्यो त थाहा भएन, त्यस्तो हुँदैन मलाई। म त जोखाना हेर्ने हो, देउतालाई पुकार्ने हो र अब हस्तरेखा त अब यस्तो शक्तिले हुँदैन, ज्योतिष सम्बन्धी पढ्नुपर्छ, त्यही नै हो।
हुँदैन। ए
दशा गरेर जाप गर्नलाई पनि अब त्यत्तिकै हुँदैन, पढेको हुनपर्छ, संस्कृत पढेको हुनपर्छ, अब नवग्रहको किताबहरूबाट नै पूजा गराउनुपर्छ, त्यही नै हो।
अनि तपाईँले उपचार गरेको जति पनि हुनुहुन्छ नि, जस्तै तपाईँलाई चाहिँ उहाँहरूलाई राम्रो भएर चाहिँ माता हजुरले गरेर राम्रो भयो भनेर भेट्न आएका छन् त?
हजुर, धेरैजना आउनु भएको छ। एकजना त बिचरा अस्ट्रेलियाबाट राम्रो, उसको सरकारी जागिर 3 महिनामा लाग्छ भनेर भनेको थिएँ, लागेर त्यसपछि 2 महिनामा पछि घर आउने काम पनि रहेछ हुन त, आएर दुईजनै भेटेर जानुभयो। धेरैजना हुनुहुन्छ त्यस्तो, कामै सफल भएर भेट्ने नै हुनुहुन्छ।
ए
कतिपय टाढैदेखि बिचरा यस्तो भयो माता हजुरले भनेको मेरो काम राम्रो भयो भनेर पैसाहरू पठाइदिने नै हुनुहुन्छ, त्यस्तै हो।
ए काम भएपछि तपाईँलाई दिइरहन्छन् होइन?
हजुर हजुर, कतिपय फेरि धेरै गरेको नि फोनै कन्ट्याक्टै नगर्ने नि हुनुहुन्छ। अब त्यो मान्छेको मनअनुसार हो, त्यस्तो कुरालाई हामीले मनमा लिनु हुँदैन।
जस्तै कि माता अब धेरैजनाहरू धेरै मिडियाबाजी गर्छ नि त, जस्तै मिडियाबाजीकै गर्नु पर्यो, नाम त मैले हामीले त लिन मिलिहाल्यो, सविता माता हुनुहुन्छ, अहिले प्रकाश गुरु झाँक्री हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ नि त मिडियाबाजी गर्ने, आफ्नो चाहिँ एक किसिमले क्लिनिकलाई चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ नि। जस्तै यहाँले चाहिँ कुन माध्यमबाट चाहिँ आफ्नो यो क्लिनिकलाई चाहिँ प्रचार प्रसार गर्नुभएको छ त? किनभने हामीले चाहिँ तपाईँलाई
मैले त्यस्तो माध्यम चाहिँ मेरो केही पनि छैन। हजुरले मेरो फेसबुक टिकटक जे हेर्दा नि हुन्छ, साधारण छ मेरो, मैले देखाइदिन सक्छु। मैले भनिहालेँ हजुरलाई पहिला पनि, कस्तो भनेपछि जब मैले सुरुमा एउटा क्यामेरा फेस गर्दाखेरि मलाई देउतालाई साह्रै नराम्रो लाग्यो, साह्रै नराम्रो लाग्यो। मैले किन गरेछु, मैले देउतालाई किन यसरी फ्ल्यासब्याक गरेँ हे भगवान् भनेर मैले धेरैचोटि क्षमा पनि मागेँ। मलाई चित्त पनि दुख्यो। जब मैले यो न्युजमा हालेँ, कस्तो कस्तो दुःख पाएको मान्छेहरू बिचरा बैतडीदेखि यता मेलम्चीदेखि अनि यता नवलपरासीदेखि हेटौडादेखि धेरैजना मान्छे आएर उहाँहरूको राम्रो भयो, सन्चो भयो नि। त्यो देखेर चाहिँ कसैको लागि राम्रो हुन्छ भने त्यसको लागि किन पछि हट्नु भनेर हो। त्यस्तो मिडियाबाजी नै भनेर चाहिँ त्यस्तो छैन मेरो, केही पनि छैन।
होइन, अहिले त मिडियाबाजीकै जमाना छ नि त, जस्तै देखाउनेको बोल्नेको चाहिँ पिठै पुग्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि त।
जमाना त छ हजुर, नबोल्नेको चामल बिग्दैन। हजुर,
जस्तै यहाँले चाहिँ कुनै नेताहरूलाई गाली गरेको अथवा कुनै विषयमा चाहिँ बोलेको पनि भेट देख्दैनौँ कि मन पर्दैन राजनीति?
म त त्यस्तो विषयमा मन पर्दैन। राजनीति भन्दा पनि अब राजनीति राम्रै नै हो, तर गर्ने मतलब मान्छेको गर्ने विधि चाहिँ फरक हो। राजनीति राजा भन्ने कुरा त फरक हो, नराम्रो होइन नि त, जे पनि पुर्खौँदेखि चलेको हो। त्यो विषयमा चाहिँ मलाई कसैको भविष्यवाणी गरेर कसैलाई नराम्रो भनेर म त्यो गर्न चाहन्न। मेरो मूल उद्देश्य भनेको के हो भने एउटा भगवान्ले आशीर्वाद दिएर एउटा माताले शरीरलाई मेरो शिरलाई चुनेर म दुःख, मेरो भक्तहरूले दुःख पाए। यो कलियुग हो। कलियुगमा कलियुगको आयु नै 4,32,000 वर्ष छ कि, जे गरे नि उल्टो नै हुन्छ।
ए
यो कलियुगमा कस्तो हुन्छ भनेपछि तपाईँले कसैलाई राम्रो गर्नुभयो भने त्यो ठ्याक्कै उल्टो हुन्छ कि। तपाईँले कसैको लागि नराम्रो सोच्नुभयो या यो यस्तो उस्तो भन्नुभयो भने बरु त्यसले आफूलाई राम्रो गर्छ। तर हामीले सत्य कर्म गर्नुपर्छ है। कलियुग भनेर चाहिँ नराम्रो गर्दा हिँड्ने चाहिँ होइन, युग चाहिँ त्यस्तो युग हो। यो कलि भनेकै उल्टो युग हो। यहाँ पाप गर्ने धर्म गर्ने भन्दा पाप गर्नेको टिक्ने अनि र धन पैसा कमाउने पनि धर्म गरेर भन्दा पनि पाप गरेर कमाउने यो समय यस्तो समय हो।
सङ्ख्या बढी छ।
त्यही भएर सकेसम्म बचेर भगवान्को सेवा गरेर भगवान्मा मन लाएर भगवान्को भक्ति गरेपछि चाहिँ राम्रो होला। त्यो अनावश्यक अरूलाई बोल्नुभन्दा
तर मैले मातालाई जस्तै म रोकिहालेँ ल, जस्तै भगवान्लाई मान्ने भन्दा पनि भगवान्लाई नमान्नेहरूको चाहिँ धेरै फलिफा भएको मैले देखेको छु कि मैले आफू पनि स्वयं होइन।
हुन्छ। प्रगति भयो।
जस्तै सत्य कुरा बोल्नेहरूको मिडिया भन्दा असत्य बोल्नेहरू हुन्छ नि, तिनीहरूको मिडिया पनि चलिरहेको मैले देख्छु कि। किन यस्तो हुन्छ माता?
हजुर, यस्तो हो रे, भगवान्ले पनि एउटा अवसर दिनुहुन्छ अरे, हर मनुष्यलाई भगवान्ले एउटा अवसर दिनुहुन्छ अरे। अब त्यो अवसर दिएको हामीले कुन रूपमा जस्तै प्रयोग गर्ने भन्ने कुरा हुन्छ। सही रूपमा प्रयोग गरे सही नै हुन्छ, अब गलत रूपमा प्रयोग गरे गलतै हुन्छ। अब भगवान्ले कस्तो भनेपछि अब मलाई पनि त एउटा आशीर्वाद दिनुभएको छ माताले, म दुनियाँलाई ठग्दै खाने, दुनियाँसँग तोकेर मैले अहिलेसम्म जत्रो घाटकै पूजा भयो भने मैले पैसा सोध्न सक्नुहुन्छ हजुरले, मैले कसैसँग पनि तोकेर लिन्न पैसा अहिलेसम्म। जुनसुकै पूजा होस् जे होस् मलाई आफ्नो इच्छाले हो, म अहिलेसम्म कुनै पनि मान्छेलाई मैले पैसा तोक्दिनँ। त्यसरी तोकेर ठकठाक गरेर खानेको भएको पनि छ। त्यो विषयमा चाहिँ अब रेट हजुर माताहरू त्यस्तो रेटहरू चाहिँ छैन मेरोमा, रेट छैन,
अहिले रेट हुन्छ नि त माता झाँक्रीहरूको नि होइन? जस्तै चिनै देखाउन पर्यो नि, कसैले 3000 लिन्छन्, कसैले 2000 लिन्छन् होइन?
त्यस्तो छैन। मलाई त नहुने मान्छे आएर नि गरेर जानुभएको छ। अब त्यस्तो सबैभन्दा ठुलो कुरो पैसा होइन नि त, सबभन्दा ठुलो कुरो त मानवता हो नि त। कोही मान्छे मर्न लाएर बिरामी भएर आउला अनि मैले पैसा हेरेर उसलाई नगर्ने कुरा त हुँदैन नि त। पहिलो कुरा त उसलाई उसको मेरो धर्म भनेको एउटा देउताले आशीर्वाद दिएर कसैका लागि राम्रो गर, दुःख पाएको मान्छेलाई साथ दे भनेपछि त अनि त्यसमा मैले घात गर्ने कुरा भएन नि त। हजुर त्यही नै।
तिमी सोध्छौ?